पहिलाको मेयरहरूको सोचाइ चाहिँ त्यस्तो थिएन रहेछ क्या, उनीहरूको भिजन चाहिँ रहेन रहेछ क्या। तर जुन बेला मेयर साहब आउनुभयो नि, त्यो भिजन देखाइदिनु भयो नि त, धरानेदेखि लिएर हाम्रो सम्पूर्ण के भन्छ नेपाल अधिराज्यभरि अनि विदेशमा रहने सम्पूर्ण व्यक्तिहरूले किन चाहिँ विश्वास गर्यो त मेयर साहबलाई आज, होइन? यत्रो यत्रो लाख दिएर पैसा पठाएको छ यहाँ, होइन? हो कि होइन? उहाँको इमान्दार भएर चाहिँ त पठाउनु भएको हो, होइन र? पहिला पहिलाको मेयरलाई पनि पठाउँथ्यो होला नि त, तर उहाँहरूको भिजन थिएन नि त। भिजन ल्याएको त हामी पनि दिन्थ्यौँ होला धरान समाज।
पत्रकार सधैँभरि एउटा उज्यालोको रूपमा रहोस्, मेरो कामना। त्यो नहुने नहुने पत्रकारिता यहाँहरूले जस्तो मान्छेले गर्नु हुँदैन। धेरै मान्छेहरू त्यस्ता पनि छन् होइन, हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ त्यस्तो भनेर चाहिँ नि होइन, निराधार खबरहरू बनाउँदाखेरि मैले पत्रकार सम्मेलनै फेरि गर्दाखेरि अब ए भनेर रुहिनेहरू पनि छन् होइन। त्यो वर्गमा तपाईँहरू नपर्नुहोस्, म चाहिँ त्यही भन्छु होइन। तपाईँको पत्रकारिताले देशको विकासमा टेवा दिनै पर्छ। भ्रम सिर्जना गर्ने, झगडा गराउने, कुटाकुट होइन, काटाकाट गराउने, तपाईँको चाहिँ द्वन्द्व र चाहिँ विग्रहतिर चाहिँ लैजाने किसिमले चाहिँ यहाँहरूको क्यामेरा, यहाँहरूको कलम। कुन्दनजीलाई पनि सम्मान गर्नुपर्छ हौ कहिले कहिले होइन, कता हो यो है।
भाइलाई त गर्नुपर्छ नि। सिधै हो,
अनि यता चाहिँ नि हाम्रो हर्क सरलाई सम्मान गर्नुपर्छ अलिकति। ल उठौँ त, ल सर, ल यस्तो पो छ त, हेर्नु न कता हो खोइ, सघाउने मान्छे पनि छैन होइन, यस्तै
होइन, के गर्ने त्यो?
ल
ल सर, विशेष
thank you.
भाइ
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू हामी त यहाँ छँदैछौँ।
खतरा हो।
ल दाइ यता आउनु, तपाईँ पनि यता आउनु, यहाँ आउनु, यहाँ आउनु।
ए पर्दैन पर्दैन, मलाई त पर्दैन। पर्दैन। पाहुनाहरूलाई दिने त है, मलाई पर्दैन पर्दैन पर्दैन।
कहिले काहीँ त सम्मान गर्नुपर्छ। ल भाइ यता आउनु तपाईँ पनि।
तपाईँले हो।
ल कहिलेकाहीँ चाहिँ सम्मान पनि गर्नुपर्छ क्या, कति हकारी मात्रै हिँड्नु। ल बसौँ, म पलाइटी कसेरै कुरा गर्छु। यस्तो म पलाइटी कस्ने बानी मनपर्छ, म गाडीमा पनि यसरी नै हिँडिरहेको हुन्छु, रमाइलो हुन्छ।
अन्त सन्चो हुन्छ तपाईँको मलाई।
के अरे धन्यवाद छ हाम्रो विशेष गरी चाहिँ नि धरान समाज युकेका अध्यक्ष रमेश लिम्बू हाम्रो सर, हाम्रो दाई, हाम्रो चाहिँ नि धरान 8 निवासी, पहिला चाहिँ नि बडी बिल्डिङको खतरा होइन, बडी बिल्डिङको खतरा चाहिँ नि च्याम्पियन, अहिले चाहिँ अब गेमबाट चाहिँ रिटायर हुनुभयो होइन, गेमबाट रिटायर हुनुभयो र पनि अझै चाहिँ नि शारीरिक सुगठनमा हुनुहुन्छ उहाँ।
हजुर।
हाम्रो हर्कराज लिम्बू सर, उहाँ सचेत धरानेको संरक्षक पनि हुनुहुन्छ, सचेत धराने समूहको। अनि हाम्रो चाहिँ नि कुन्दन सर यता है, उहाँ व्यवसायी व्यापारी, अहिले चाहिँ खोइ श्रमदाता हुँ भन्नुहुन्छ, श्रमदानमा आइराख्नु भएको छ। अनि दत्त दाजु त चिनिहाल्नुहुन्छ, उतापट्टि हाम्रो सत्य भाइ, सबैजना पत्रकार साथीहरू है। र हामी अब यो ठुलो काम गर्दैछौँ, जति ठुलो काम उति ठुलो तयारी र लगानी चाहिन्छ भन्ने हो। त्यसले गर्दा ठुलो एउटा उ गर्दैछौँ। अब त्यो त्यहाँको त्यो जग्गाहरू हामीले चाहिँ नि अहिले अझै पनि बाँकी छ थुप्रै है, त्योहरू लिइसकेपछि चाहिँ त्यहाँनिर अब हामीले के अरे शिलान्यास गरेर अगाडि बढ्छौँ। त्यो अत्यन्तै ठुलो कार्यको सुरुवात हामीले गरिराखेको छौँ। मैले बारम्बार भन्ने गरेको के छ भने यो सबै कुराहरू अरू भत्किएर जान्छ, त्यो चिज भत्किएर जाँदैन होइन।
चलिरहेको थियो भिडियो। अहिले भर्खर
त्यो एउटा त्यस्तो किसिमले प्रोटेक्ट गरेर हामी चाहिँ नि हाम्रो आगामी दिनमा पनि राज्यले नै राख्नेछ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँको टाइमर कतिमा राख्नु?
र यस्तो चिज हामी बनाउँदैछौँ। बाटो भत्केर जान्छ, पानीको ट्याङ्की पनि भत्केर जान्छ होइन, सबै कुराको हुन्छ, तर यो जुन हामीले बनाउँदैछौँ त्यसको चाहिँ सुरुवात मात्रै हुन्छ होइन। That will last for millenniums भन्छु म चाहिँ होइन, हजार वर्ष, हजारौँ हजार वर्षसम्म रहन्छ त्यो चिज। र त्यो इतिहास कोर्दैछौँ आज हामीले है। आज हामीले यो के भन्छ अरे, अहिले हामी अब यो एजमा छौँ होइन, अब बिस्तारै हामी हराएर जान्छौँ, माटो भएर जान्छौँ, तर पनि त्यो चिज जुन बनाइराखेका छौँ नि, त्यो चिज चाहिँ हाम्रो चाहिँ नि हजारौँ वर्षसम्म रहन्छ। त्यस्तो त्यो कृतिमानी चिज हामीले बनाउँदैछौँ। त्यसो भएको कारणले सम्पूर्ण सहयोगी दाताज्यूहरू जो चाहिँ नि युकेमा यहाँहरूसँग साक्षात्कार गर्ने मैले मौका पाएँ।
र तपाईँहरूले बोल्नुभएको रकमहरू चाहिँ हामीलाई बिस्तारै प्राप्त भइराखेको छ है। पैसा जस्तो कुरो एकैछिनमा, एकै मिनटमा, एक घन्टामा, एक दिनमा हुने कुरो हुँदैन। तर प्रतिबद्धता यहाँहरूले पुरा गर्दै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ। हाम्रो धरान समाज युकेका अध्यक्षज्यू आउनु भएको छ यहाँ। अस्ति हाम्रो भास्कर दाई उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँले थुप्रै पैसा हस्तान्तरण गर्नुभयो। र अरू पनि त्यहाँनिर कोअर्डिनेसन गरेर काम गराउने सङ्घ संस्था र समूहहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि बिस्तारै चाहिँ नि आफ्नो प्रतिबद्धता अनुसारको रकमहरू हस्तान्तरण गर्नुहुने नै छ भन्ने मलाई विश्वास छ। र एउटा समूहले चाहिँ अलिकति अस्ति 24 लाख कि कति पठाइदिएको अरे भन्ने पनि मैले अस्ति सुने होइन, त्यो छ। र एनिवेज होइन, हल्ला केही हुँदैछ, जोस जोस जाँगर छ युवाहरूको होइन। र यसरी चाहिँ नि अत्यन्तै खुसी लाग्छ, हामी यस्तो के अरे ऐतिहासिक कार्यमा जोड्दैछौँ होइन। अब म चाहिँ कस्तो मान्छे रहेछु जस्तो लाग्छ भने मैले चाहिँ यसो केही कुरा गर्न चाहेँ भने पब्लिकले मलाई विश्वास गर्नुहुँदो रहेछ होइन। मैले भोट मात्रै पाइनँ, आर्थिक सहयोग पनि थुप्रो पाएँ होइन। भोट पनि ठुलो कुरा हो होइन, बुझ्नेलाई, नबुझ्नेले चाहिँ भोट चाहिँ फेरि त्यतिकै पनि साथीले दिउँ भन्यो दिएँ भन्ने किसिमले पनि हालिन्छ भोट चाहिँ। तर पैसा भन्ने कुरा चाहिँ सितिमिति मान्छेलाई दिँदैन, किनभने त्यो आर्जन गर्नलाई चाहिँ मान्छेले होइन धेरै मेहनत गर्नु परेको हुन्छ, रगत बगाउनु परेको हुन्छ, कतै कतै पसिना बगाउनु परेको हुन्छ होइन। वर्षौँ वर्ष मेहनत गरेर चाहिँ नि होइन ढाड पिल्छाउनु, नङ्ग्रा खियाउनु परेको हुन्छ। त्यस्तो गरी गरी कमाएको कमाइ पनि होइन हामी यसो गर्छौँ है भन्दाखेरि दिनुहोस् भनेको चाहिँ त्यो मैले विश्वास होइन मन जितेको छु मान्छेको जस्तो लाग्छ। र यो चाहिँ किन पनि भइराखेको छ भन्दाखेरि एउटा इमान्दारीको कारणले पनि भइराखेको जस्तो लाग्छ होइन। हर्क साम्पाङले पैसा उठाउँछ अनि खाइहाल्छ भन्ने किसिमले मान्छेले शङ्का यदि गरेको हो भने होइन हामीलाई यस्तो चाहिँ नि यो सहयोग हामीलाई प्राप्त हुने थिएन। अहिले धरानमा हामीले थुप्रै काम गरिरहेछौँ होइन, बजेटको काम पनि भइरहेछ, बाटो पनि बनिरहेछ, अहिले पनि त्यो बाटो उद्घाटन गर अथवा हेर्न जानुपर्ने छ, थुप्रै कामहरू भइरहेछ। साथै धरानमा चाहिँ यस्तो एउटा पालिका हो यो, यहाँ चाहिँ श्रमदानको काम र जनता जुटेर गर्ने कामहरू पनि हामी गरिरहेको छौँ। र यो काममा अविच्छिन्न रूपमा जोडिनुहुने हाम्रो चाहिँ दत्त कुमार लिम्बू दाई, उहाँसँग मैले चुनाव ताका भेट्ने मौका पाएँ। र त्यहाँदेखि नै अब म त नम्बर 1 भइहालेँ, म अहिले नगरपालिकामा छु, उहाँ नम्बर 1 हुनु भएन होइन, सक्नु भएन। उहाँ खोइ कति ऱ्याङ्कमा आउनुभयो, उपमेयरको उमा उठेकै मान्छे हो फेरि उठ्नु चाहिँ। तैपनि म चाहिँ अब चुनावमा जनताले मलाई चुनेन, म चाहिँ अब के अरे भयो म त साइड लाग्छु भनेर उहाँले भन्नु भएन। त्यो चाहिँ एकदम राम्रो चिज उहाँको लाग्छ। र उहाँले सहयोग गरिराख्नुपर्ने चाहिँ नि आधारहरू होइन, कारणहरू थुप्रै हुनसक्छ, त्यो उहाँलाई नै थाहा छ। मैले देखेको चाहिँ अब मैले चाहिँ कस्तो भने मान्छेलाई टच गर्छु क्या, इमोसनल्ली टच गर्छु, उहाँलाई पनि मैले टच गरेको छु। त्यसले गर्दा यत्रो लामो समय कहिले कहिले रिसा पनि छु म होइन, हकार्छु पनि, किनभने त्यो अब उमेरमा ठुलो भए पनि पदमा त म ठुलो हो जस्तो पनि लाग्छ क्या कता होइन।
ठिक हो, ठिक हो।
अब पल्टने घरको तपाईँको छैन धेरै भात खानुभएको दाइ, उहाँलाई थाहा छँदैछ ऱ्याङ्क भनेको होइन। ऱ्याङ्क त अब आफ्नो छोरा पनि ठुलो ऱ्याङ्कमा आयो भने उसलाई सलाम हान्नुपर्छ होइन र, कि कसो पो हो।
हो, ठिक हो। होइन, सत्य हो, सत्य हो, सत्य हो।
त्यसले गर्दाखेरि उमेरले म अब धेरै कान्छो हो दाइभन्दा, तर अब पदीय हिसाबले नगर प्रमुख भएको कारणले प्लस यो अभियानको मुख्य नेतृत्व भएको कारणले अब कहिलेकाहीँ दाइलाई पनि ल है यसो भनेर चाहिँ यसो भन्छु, त्यस्तो नमिठो छैन। र दाइले धेरै सहयोग गरिराख्नु भएको छ, उहाँ जस्तो साथी मैले पाउँदाखेरि अत्यन्तै खुसी पनि छु म होइन। यतिको निस्वार्थ भाव भएर अब अघि भने नि मैले घरिघरि म के के गरेर उ गरिदिन्छु, जे जस्तै होस् इमान्दार हुनुहुन्छ, त्यसले गर्दा मैले होइन उहाँलाई चाहिँ मन पराएको। इमान्दार हुनुहुन्छ। मान्छेको सबभन्दा ठुलो कुरो इमान्दारी नै रहेछ होइन। कति मान्छे विद्वान हुन्छ होइन, दत्त दाईभन्दा थुप्रो हिसाब किताब जान्ने मान्छे छ नि त यहाँ छैन, तर मैले विश्वास गरेको पात्र उहाँ है, त्यो हो है। हिसाब त जसले पनि निकाल्छ, तर इमान्दार छैन भन्दा फेरि होइन कता हो के हो भन्ने गीत गाउनु पर्ने हुन्छ भोलि।
सकियो, सकिहाल्छ नि।
विश्वास छ नि त।
अनि एक दिन छ, फेरि यस्तो पनि हुन्छ मान्छे चाहिँ एक दिन छ है, एक महिना चाहिँ ताहुर माहुर गर्छ, ओहो यसले त पहाडै बोक्छ के हो भने अर्को दिन त छैन, 6 महिना हराउँछ, फेरि सातौँ महिनामा यसो टुप्लुक्क आउँछ, त्यो खालको पनि होइन दाइ है। त्यसले गर्दा पनि उहाँले चाहिँ नि के अरे काम गरिराख्नु भएको छ र सहयोग थुप्रो गरिराख्नु भएको छ हाम्रो दाइलाई। मैले त्यही भएर आज खदा लगाइदिएको क्या, यो खदा चाहिँ जसले आर्थिक सहयोग दिन्छ उसलाई मात्रै लगाइदिनु भनेर आएको छ। तर अब त्यो नियमलाई मिचेर भनौँ न, नियम अलिअलि मिच्ने मान्छे नै हो म। त्यो दाताको, यो खदा पठाउने सहयोगदाताको नियमलाई मिचेर मैले एउटा खदा उहाँलाई आज लगाएर सम्मान गरेको कारण त्यो। अब उतापट्टि हाम्रो भाइ हुनुहुन्छ सत्य घले भाइ होइन, के अरे ज्याङ्गो टाइपको मान्छे होइन, दुई चारजना केटाहरूले नचिनाउँदा पनि हुन्छ खालको मान्छे है। त्यो पानी लिएको बेला मलाई जुरुक्क उठाएर काँधमा यस्तो यस्तो गरेको क्या।
अब जोस होइन।
त्यस पछाडि फेरि अर्कोचोटि ल्याउँदाखेरि के अरे भाइ थिएन, उचाल्नु सके पो। भन्नुको मतलब बलियो पनि हुनुहुन्छ, ज्यान पनि चाहिन्छ क्या, ज्यान पनि चाहिन्छ, गफ मात्रै गरेर भयो त होइन, हुन्छ नि मान्छे कोही त गफ मात्रै, ज्यान पनि एकदम राम्रो होइन, उहाँको ज्यान पनि मन पनि राम्रो लाग्छ मलाई भाइको है। उमेरले एकदम तपाईँको चाहिँ नि कान्छो हामीभन्दा, तर अरू थोकमा चाहिँ हामीभन्दा अब्बलै देख्छु म चाहिँ। र भाइले पनि दाइलाई सघाइराख्नु भएको छ क्या यो उसमा नि, त्यो कम्प्युटर एन्ट्री गर्नेदेखि लिएर हरेक कुरामा भाइलाई पनि होइन उच्च सम्मान गर्छु म सधैँभरि। यसरी नै लागिरहनुहोस् होइन। हामीले राम्रो काम गरिन्जेलसम्म सम्मानित बन्छौँ होइन, राम्रो काम गरिएन भने फेरि हराइन्छ पनि होइन, यो त्यो पनि हो।
मेन चाहिँ त्यही
त्यसले गर्दाखेरि होइन, as long as you are, त्यो साइकल र जीवन एउटै रहेछ। साइकल पनि पाइडल चालिन्जेलसम्म ढल्दैन नि, पाइडल चाल्नु छोडेपछि ढलिहाल्छ होइन। त्यसले गर्दा साइकल र जीवन एउटै हो, त्यसलाई पेलिरहनै पर्छ भन्नु मतलब होइन, पेडलिङ गरिराख्नै पर्छ अनि मात्रै जीवन चल्छ। अनवरत रूपमा सहयोग गरिराख्नु भएको छ हाम्रो सत्य भाइले पनि, र उहाँको यो योगदान पनि तपाईँको चाहिँ नि सदा यो सुम्निमा पारुहाङको प्रतिष्ठानकोमा सदस्य पनि हुनुहुन्छ उहाँ होइन, त्यो तपाईँको नाम पनि त्यहाँ लेखिनेछ। र यसरी हामीले काम गरिरहेछौँ। अब अलिकति मैले यता उहाँलाई पनि मैले सम्मान गर्नुपर्छ कहिलेकाहीँ होइन, कि पर्दैन पो।
ठिकै छ, ठिकै छ होइन।
हामी कुन्दन सर, उहाँ चाहिँ नि अब यो पुतली लाइनमा व्यापार गर्नुहुन्छ, उहाँको के छ सबै कुरा चाहिँ उहाँलाई नै सोध्नुपर्छ। मैले बुझ्दाखेरि उहाँ एउटा कुशल व्यवसायी हो, वेल सेटल्ड मान्छे। उहाँलाई मैले कहाँबाट चाहिँ नि उहाँ मैले बुझ्दा चाहिँ क्या माथि आउनुभयो पौरख क्षेत्रमा, मैले उहाँलाई एउटा खुकुरी दिएको थिएँ होइन। त्यस पछाडि उहाँलाई त्यो जिम्मेवारी जस्तो महसुस भएछ क्या होइन है। अनि उहाँ चाहिँ नि पहिला पहिला त हिँड्न सक्नुहुन्न, अहिले त कोकासम्म आउनुहुन्छ, हेर्नु न चाहिँ।
फिट भएछ दाइ।
अनि अब अहिले त सितिमितिले नचिताउँदा पनि हुन्छ होइन, सितिमितिले त अरूलाई त कैँडा लागेर होइन, दाइलाई लाग्दैन होइन। हाम्रो कुन्दन सरलाई उहाँको अब स्ट्रङ भइसक्नुभयो, त्यो त्यसले गर्दाखेरि अब यो कुराहरू अब उहाँको थुप्रै चिनजान पनि छ होइन, सुप्रचार गरिराख्नुहुन्छ, हामीलाई गीत सुनाउनुहुन्छ श्रमदानमा। अब ढुङ्गै हामीसँग सँगसँगै तपाईँको हामी जतिको त के गर्थ्यो र, हामी त अब बाँदर पनि सेकेन्ड हुन्छ होइन टाइपको हो। तर उहाँले आएर गीतहरू सुनाउनुहुन्छ, जस हौसला क्या मोटिभेटरको रूपमा चाहिँ नै हाम्रो समूहमा उहाँ हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। सधैँभरि मेरो लागि होइन, मेरो त के हो र, म त होइन देश बनाउने अभियान हो नि त्यो त, त्यसले गर्दाखेरि होइन त्यसमा चाहिँ नि उहाँहरू आइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। हाम्रो हर्क सर को बारेमा मैले धेरै भनेको छु, उहाँले धेरै सहयोग गरिराख्नु भएको छ यो कोअर्डिनेसन गर्नेदेखि लिएर हरेक कुरामा। तपाईँहरू जस्तो युवाहरू होइन तपाईँको चाहिँ नि धरानमा ब्याकबोनको रूपमा रहनुपर्छ है। अब धरानलाई विभिन्न किसिमले मान्छेले विगतमा बदनाम गरेर पनि होइन यसको चाहिँ दुष्प्रचार गरिएको थियो होइन। धरानकोलाई चाहिँ नि काठमाडौँमा बासै नदिने, झगडा गरिहाल्छ त्यसले गाँजा निकालेर खाइहाल्छ होइन, अनि कता कता के के गर्छ भन्ने किसिमको चाहिँ नि एउटा दुष्प्रचार पहिला गरिन्थ्यो। तर त्यो होइन, अब धरान चाहिँ पक्का खतरा, तपाईँको खतरा भन्नुको मतलब इन that sense कि धरान चाहिँ पसिना बगाएर खाने मान्छेहरूको, इमान्दार मान्छेहरूको होइन सहर हो, श्रमदाताको सहर हो, विकास प्रेमी र न्याय प्रेमीहरूको सहर हो भन्ने किसिमको चाहिँ एउटा उसमा पनि होइन तपाईँहरू जस्तो युवाहरू के अरे रहनुपर्छ। म चाहिँ सधैँभरि त्यही भन्छु नगर प्रमुखको हैसियतले होइन, एज अ फ्रेन्ड त अब हामी अरू पनि कुरा गरौँला, तर त्यो पदमा बसेको व्यक्तिको हैसियतले चाहिँ म त्यो भन्न चाहन्छु होइन। एउटा एन्टिभाइरस हुन्छ क्या, फायरवाल भन्ने, त्यसरी उभिनु पऱ्यो धरानका पक्का चाहिँ नि होइन लोकल युवाहरू। धरानलाई विभिन्न किसिमको आक्षेप लाउँछ, नहुने नहुने कुराहरू है, त्यतिखेर ट्याक्कसँग होइन त्यो किसिमले चाहिँ जानुपर्छ। र विकासका लागि अब ढुङ्गा बोक्नेदेखि लिएर पाइप तान्ने, बिरुवा रोप्नेदेखि लिएर हरेक कुरामा सचेत धराने समूहले होइन मलाई नगर प्रमुखको पदमा बसेको व्यक्तिलाई हर्क साम्पाङलाई भन्दा पनि चाहिँ यहाँहरूले सघाइराख्नु भएको छ। उच्च मूल्याङ्कन गर्छु म। यहाँहरूले चाहिँ सधैँभरि काम होइन मा चाहिँ नि साथ सहयोग गर्दै अगाडि आइराख्नु भएको छ। अझै पनि त्यो निरन्तरता त्यसले पाओस्। हाम्रो रमेश दाई, हाम्रो सरको बारेमा त मैले अब भन्नुपर्दाखेरि अब तपाईँहरू धरान समाज युके भन्ने एउटा समूह मैले देखेको है, I don't know, भित्र त म गइनँ, त्यस्तो एनालाइटिकल्ली त हेरिनँ, तर तपाईँको चाहिँ नि त्यो समाजको एउटा जुन युकेमा रहेछ त्यसले चाहिँ सबै धरानेलाई, मेनली धरानेलाई बाँधेको रहेछ र धरानेलाई मात्रै नबाँधेर विभिन्न इभेन्टहरू अर्गनाइज गरेर चाहिँ यहाँहरूले सम्पूर्ण नेपालीहरूलाई नै बाँध्ने काम गर्नुभएको छ होइन। त्यो अर्थमा चाहिँ नि म एकदम तपाईँको चाहिँ नि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रै छन् त्यहाँनिर, अरू पनि सङ्घ संस्थाहरू थुप्रै छन् होइन, त्यसमा सचेत के भन्छ अरे धरान समाज युके जुन छ त्यो चाहिँ एकदम ग्रान्ड टाइपको मलाई लाग्यो होइन यहाँहरूको। र तपाईँहरूले गर्नुभएको जुन अर्गनाइज त्यो कार्यक्रम होइन, अर्गनाइज गर्ने कार्यक्रमहरू जुन अर्गनाइज गर्नुभयो त्यसमा पनि अत्यन्तै राम्रो लाग्यो, म्यानेजमेन्ट पनि राम्रो छ होइन। सधैँभरि जुटिराख्नु होला। मैले यहाँनिर हाम्रो महाभान्जा, हाम्रो चाहिँ नि चित्र सर, अनि चाहिँ नि लाइक थुप्रै अरू होइन, हाम्रो चाहिँ नि पृथ्वीराज सरहरूलाई पनि सम्झन चाहेँ। त्यहाँनिर गएर तपाईँहरूले अत्यन्तै धेरै welcome गर्नुभयो है, खुसी भएँ म त, अत्यन्तै खुसी भएँ। यात्राहरू लामो लामो थिए, एकदम हेक्टिक टाइपको चाहिँ नि जर्नीहरू पनि हाँसेर गऱ्यौँ हामीले। कार्यक्रम चाहिँ 1 घन्टाको जानुपर्ने 2 घन्टा, आउँदा 2 घन्टा टाइपको रहेछ क्या होइन। अब यहाँ जस्तो जामसाम भयो भने त झन् कति हो कति, त्यो त एक दिन नि होइन टाइपको।
एक दिन
जाम चाहिँ नहुने रहेछ, सलल्ल बगिराख्ने होइन टाइपको।
ठ्याक्कै टाइम हेरेर पुग्यो, ट्याक्कै पुगिन्छ।
खै अब त्यो त्यस्तो बनाउँ भनेको यहाँ कता कता मेसै नपाउने क्या नेपालमा चाहिँ, त्यो चाउचाउको मेसो पाइँदैन नि, प्याकेटभित्र कहाँ हो कहाँ अब घुङ्रुङ घुङ्रुङ परेर बसेको हुन्छ होइन। कहाँबाट अन्त त्यसको मेसो थाहा हुन्छ त, के थाहा हुन्छ कि खोइ एकचोटि हेर्नुपर्ने छ, पाइँदैन होला।
थाहा हुँदैन हुँदैन।
स्विङगममा टालेको केस जस्तो कता कता होइन त्यो खालको छ। तर पनि कोसिस गर्दैछौँ होइन, युके जस्तो वेल सेटल्ड र वेल म्यानेज गर्ने कोसिस हामीले गर्नुपर्छ र त्यसकोमा पनि हामी सचेत छौँ। त्यसको लागि तर कानुनदेखि लिएर हरेक कुरा संशोधन गर्नु जरुरी छ होइन, र त्यसै जाने हो। अब तपाईँहरूले जुन अहिले आर्थिक सहयोगहरू लिएर आउनुभयो त्यसप्रति म धेरै धेरै खुसी छु होइन। यहाँहरूको सहयोग तपाईँको चाहिँ धरानलाई अहिले मात्रै होइन, धेरै पहिलादेखि रहिआएको छ। यो चाहिँ नि स्टेडियम बार्नेदेखि लिएर हरेक कुराहरू होइन, तपाईँको चाहिँ धरान रनका कुराहरूदेखि लिएर हरेक कुराहरू होइन, तपाईँको चाहिँ मा चाहिँ यहाँहरूले टाइम टु टाइम सहयोग गरिराख्नु भएको छ। यो चाहिँ कस्तो पनि रहेछ भने अब लोभी मान्छे चाहिँ के हुँदो रहेछ भने उसलाई लोभै मात्रै भइराख्दो रहेछ होइन। ऊ अरबौँ खरबौँको मालिक भए पनि ऊ चाहिँ लोभै मात्रै गरिराख्दो रहेछ। त्यसले गर्दाखेरि अब अलिकति जेनरोसिटी देखाउने होइन, एउटा चाहिँ उदारता र चाहिँ परोपकारी तपाईँको चाहिँ गुणलाई देखाउने समूह जुन छ तपाईँहरूको, त्यो समूहले सधैँभरि मानव कल्याणको कामहरू गरिरहोस्, गरिराखेकै पनि छ होइन, अझै गरिरहोस्, अझै अर्गनाइज बन्नु होला होइन। र अब यहाँको कहिलेसम्म हो बसाइ पनि तपाईँको?
4-5 दिन छ। म 23 तारिक चाहिँ यहाँबाट जान्छु अनि 25 तारिक चाहिँ उठ्छु।
4-5 दिन मात्रै छ हो, ठिक छ। यहाँसँग त्यही त भेट भयो, पोखरामा पनि एकचोटि जानुभयो, एक्सपिरियन्स गर्नुभयो होइन, how difficult that is भन्ने है। र कतिले चाहिँ अब यहीँ बसेर ए हेर स्ट्यान्ड गऱ्यो, ए फोटो खिच्यो भन्ने टाइपको। फोटो हामी किन खिच्छौँ भन्दा मेसेज दिनलाई होइन। अहिले यो यहाँ नगर्दा पनि हुन्थ्यो नि त होइन, तर के गर्यो गर्यो होइन, अरूलाई पनि त मोटिभेट गरेको हो नि त यो त भिडियोले त होइन। म पनि सहयोग गर्ने त त्यहाँ त्यति गरेछ म पनि गरौँ नि त भन्ने किसिमको चाहिँ नै हो नि त। त्यसले गर्दाखेरि हामीले सुप्रचार गर्नु जरुरी छ, दुष्प्रचार गर्नु चाहिँ हुँदैन होइन। अब यहाँनिर कति दिनुभयो यहाँहरूले होइन, त्यसलाई चाहिँ तपाईँको छैन थोरै दियो भन्नु पनि मिलेन, धेरै दियो त्यो भन्दा भनेर दुई गुणा बनाउनु पनि भएन, होइन? जे छ त्यसलाई फ्याक्ट, होइन, टु the fact तपाईँहरूले चाहिँ नि न्युज बनाउनुपर्छ। पत्रकार साथीहरूलाई म पनि भन्न चाहन्छु, पत्रकारको पनि ठुलो भूमिका छ यहाँ है, मैले सम्मान गरिराखेकै छु र पत्रकार सधैँभरि एउटा उज्यालोको रूपमा रहोस् मेरो कामना। त्यो नहुने नहुने पत्रकारिता यहाँहरूले जस्तो मान्छेले गर्नु हुँदैन। धेरै मान्छेहरू त्यस्ता पनि छन्, होइन? हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ त्यस्तो भनेर चाहिँ नि, होइन, निराधार खबरहरू बनाउँदाखेरि मैले पत्रकार सम्मेलनै फेरि गर्दाखेरि अब ए भनेर रुहिनेहरू पनि छन्, होइन? त्यो वर्गमा तपाईँहरू नपर्नुहोस्, म चाहिँ त्यही भन्छु, होइन? तपाईँको पत्रकारिताले देशको विकासमा टेवा दिनै पर्छ। भ्रम सिर्जना गर्ने, झगडा गराउने, कुटाकुट, होइन, काटाकाट गराउने, तपाईँको चाहिँ द्वन्द्व र चाहिँ विग्रहतिर चाहिँ लैजाने किसिमले चाहिँ यहाँहरूको क्यामेरा, यहाँहरूको कलम कहिले पनि नचलोस्, यहाँहरूको ओठ जिब्रो कहिले पनि नचलोस्, होइन? जहिले पनि जुटाउने कुरातिर है। अपराधी हो भने सप्रमाण त्यसलाई लिएर फेरि कटघरामा उभ्याउनका लागि पनि यहाँहरूको कलम, यहाँहरूको जिब्रो, यहाँहरूको चाहिँ नि क्यामेरा सधैँभरि चलिरहोस्। तर बिना आधार के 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 भनेर, होइन, यत्रो राम्रो अभियानहरूलाई चाहिँ नि कतै के हुन्छ कि भनेर तपाईँको ढुङ्गा हान्ने काम गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु। र मैले थुप्रै कुराहरू आज राखेँ, होइन, राखेँ र सबैजनालाई अब मेरो तर्फबाट हृदयदेखि सम्मान छ है। तपाईँहरू जस्तो मान्छेसँग भेट्नु मेरो एउटा ठुलो सौभाग्यको कुरो हो क्या, होइन? जो कोहीले यो सौभाग्य प्राप्त गर्दैन पनि, हिजो चुनाव जित्दाखेरि पनि, होइन, लड्दाखेरि पनि म ब्यानर बनाइदिन्छु, म चाहिँ नि पानीको व्यवस्था गरिदिन्छु, म झन्डा बनाइदिन्छु, म चाहिँ नि स्टिकर दिन्छु भनेर है, पर्चा म छापिदिन्छु भनेर मान्छे आउनुभयो, छक्क पऱ्यो। कति लक्की, कति लक्की क्या, होइन है। मैले पनि घर खेत बेचेर तपाईँको छैन, होइन, चुनाव लड्ने भन्ने किसिमको छैन स्थिति भएको भए के हुन्थ्यो त? म त त्यो सक्दिनँ पनि थिएँ, होइन, गर्दिनँ पनि थिएँ, होइन, गर्ने तपाईँको छैन नियत पनि होइन। त्यसले गर्दाखेरि त्यतिखेरदेखि नै पनि यहाँहरूले सहयोग गर्नुभएको छ है। र आगामी दिनहरू पनि त्यस्तै होस्, राम्रो लिडर पाउँछ भने समाजले सघाउनु पऱ्यो क्या। अब चुनाव लड्दाखेरि नै अब तपाईँको छैन, होइन, 2 करोड ऋण पऱ्यो भने त, होइन
सकियो।
घोटाला भइहाल्छ,
सकियो।
घोटाला भइहाल्छ।
होइन, र मासु भात पनि नखाउँ, म चाहिँ त्यो भन्छु, मासु भात नखाउँ है। मासु भात खाएर तपाईँको चाहिँ नि यो भोट हाल्छु भन्ने खालको जुन एउटा नयाँ पुरानो छ, होइन, सोच विचार, त्यो खालको सोच विचारले पनि तपाईँको चाहिँ नि भ्रष्टाचार मौलाएको है, यो चिज छ। र तपाईँ जस्तो चाहिँ नि मान्छेहरूसँग भेट भइरहोस्, सधैँभरि भइरहनुपर्छ। र तपाईँहरू जस्तो मान्छेको पनि म जस्तो मान्छेसँगै भेट भइरहोस्, होइन
सही सही भयो।
होइन, त्यो हुनु पर्यो।
सही हो, सही हो।
अनि त्यसो गऱ्यो भने बल्ल चाहिँ नि मिल्छ है,
गर्नेलाई गर्ने भेट्नु पऱ्यो।
हजुर
होइन र? अनि तपाईँको चाहिँ नि के अरे के भन्छ, म त त्यति जान्दिनँ पनि, फरारी भन्छ नि, फरारी, होइन है, फरारी भन्छ नि, होइन?
गाडी।
लुक्स चाहिँ फरारीको अनि इन्जिन चाहिँ ट्र्याक्टरको लाग्यो भने के हुन्छ, चक्का है, चक्का ट्र्याक्टरको होइन, इन्जिन फरारीको मिल्छ त?
ए।
मिल्दैन। अब फरारीको चक्का भएपछि फरारीकै के हुनु पर्यो, इन्जिन पनि हुनु पर्यो। भन्नुको मतलब तपाईँहरू राम्रो हो भने तपाईँहरूसँग म जस्तो राम्रो मान्छे पनि आउनु पर्यो होला, होइन? म राम्रो छु भने मैले तपाईँहरू जस्तो राम्रो मान्छेसँग सहकार्य गर्नु पर्यो होला, होइन? नत्र भने इन्जिन चाहिँ फरारीको, चक्का चाहिँ ट्र्याक्टरको क्या, बिचको ठुलो फेरि कुद्छ त त्यो।
कुद्दैन त, कहाँ लडियो नि त।
त्यसले गर्दा सबै कुरा मिलेको छ, यति भन्न चाहेँ। हार्दिक धन्यवाद छ, नमस्ते है।
भाइ म मात्रै बोल्न चाहन्छु। अब मेयर साहबले धेरै पारुहाङ सुम्निमादेखि लिएर धरानको विषयदेखि लिएर चाहिँ बोलिसक्नुभयो। म मेयर साहबको चाहिँ एक दुई शब्द म भन्न चाहन्छु। जुन धरान पहिला पञ्चायतकालदेखि भनौँ होइन, दाइलाई पनि थाहा छ, पञ्चायतकालदेखि मेयरसम्म होइन, हाम्रो साथीभाइहरू आयो, दिदीबहिनी के अरे यो मेयर पद लिएर आयो उहाँहरू होइन, उहाँहरूले चाहिँ अलिकति आफ्नो ठाउँमा गऱ्यो होला होइन। तर जब हाम्रो हर्कराज साम्पाङ मेयर साहब आउनुभयो होइन, यस्तो लिडर आउनुभयो जुन धरानलाई चाहिँ उहाँले एकदमै राम्रो लिड गरेर लानुभयो। हामीलाई पनि त्यस्तो चाहिएको मेयर हो, ताकि होइन अब जस्तो अब यो घुसपेस देखि लिएर तपाईँको यस्तोहरू चाहिँ उहाँले चाहिँ ब्यान के बन्द गर्नुभयो होइन, खोला नाला होइन यस्तो।
ल बन्द पारिदियो।
अनि त्यो अनि फेरि उहाँको सिद्धान्त मलाई के मनपर्छ भने उहाँको सिद्धान्त चाहिँ कस्तो छ भने तपाईँको निष्पक्ष भावना होइन काम गर्नुहुन्छ उहाँ होइन। अनि जस्तो अब सर्दु खोला पहिला कस्तो थियो, सर्दु खोला केही थिएन है, सर्दु खोला एउटा होइन, जस्तो अब कोका खोलाबाट उहाँले पानी ल्याउनु भयो होइन, फर्स्ट पानी ल्याउनु भयो, फेरि सेकेन्ड पनि ल्याउनु भयो होइन, ल्याउनु ट्राई गर्दैछ, ल्याउँदैछ होइन त्यो।
ल्याउँदैछ।
अनि जस्तो हाम्रो अदुवा फ्याक्ट्री होइन, अर्को बेसार फ्याक्ट्री होइन, यस्तो कामहरू गर्नुभएको छ।
बेसार फ्याक्ट्री।
पहिलाको मेयरहरूको सोचाइ चाहिँ त्यस्तो थिएन रहेछ क्या, उनीहरूको भिजन चाहिँ रहेन रहेछ क्या। तर जुन बेला मेयर साहब आउनुभयो नि, त्यो भिजन देखाइदिनु भयो नि त, धरानेदेखि लिएर हाम्रो सम्पूर्ण के भन्छ नेपाल अधिराज्यभरि अनि विदेशमा रहने सम्पूर्ण व्यक्तिहरूले किन चाहिँ विश्वास गर्यो त मेयर साहबलाई आज होइन? यत्रो यत्रो लाख दिएर पैसा पठाएको छ यहाँ होइन, हो कि होइन? उहाँको इमान्दार भएर चाहिँ त पठाउनु भएको हो होइन र? पहिला पहिलाको मेयरलाई पनि पठाउँथ्यो होला नि त, तर उहाँहरूको भिजन थिएन नि त। भिजन ल्याएको त हामी पनि दिन्थ्यौँ होला, धरान समाज भिजन ल्याएको त हामी पनि दिन्थ्यौँ होला, धरान समाज युकेले दिन्थ्यो होला त। तर उहाँहरूको भिजन नभएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो। तर उहाँको भिजनले गर्दाखेरि आज सम्पूर्ण नेपालदेखि लिएर विदेशमा रहने साथीभाइ दिदीबहिनीहरू आमा बुवाहरू होइन, भत्ता खाने धोरीले चाहिँ उहाँलाई विश्वास गरेको छ नि त, ताकि उहाँ एउटा इमान्दार चाहिँ मेयर हुनुहुन्छ। हाम्रो पूर्वको मात्रै होइन है, पश्चिमदेखि कहाँ कहाँको ठाउँकोले उहाँलाई विश्वास गरेको छ। त्यो हो क्या नेता भनेको, हामीलाई त्यस्तो चाहिन्छ एउटा होइन, मेयर जस्तो त्यो चाहिन्छ हामीलाई। अनि म मेयर साहब फेरि 84मा पनि तपाईँ सफलता हुनुहोस् होइन। हामी पनि आउँला भोट दिन युकेबाट होइन, हामी आउँछौँ, हामी दिन्छौँ तपाईँलाई होइन।
आउनुपर्छ त्यही त भनेको भनेको
मैले अस्ति नै भाइलाई भनिरहेको छु होइन। यति भन्दै मेयर साहब तपाईँको विषयमा म बोल्न चाहेँ होइन। अनि हाम्रो सच्चे धरानको भाइ होइन, अर्को भाइ तपाईँहरूले एकदमै राम्रो गर्नुभएको छ त्यो एसटिजी होइन गार्डनलाई, अनि रक गार्डन उता भिन्दै रहेछ, उहाँले पनि एकदम राम्रो बनाउनु भएको छ। त्यो इन्टायरली त्यो कमान्ड गर्ने त हाम्रो मेयर साहबै हुनुहुन्छ होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अनि दत्तु दाई तपाईँले पनि धेरै नै क्रक्सको काम गर्नुभएको छ है, एकदम राम्रो गर्नुभएको छ। अनि उहाँ एसिस्टेन्ट दाई होइन, तपाईँले राम्रो गर्नुभएको छ होइन, धेरै धेरै धन्यवाद। अनि म अलिकति फेरि हाम्रो युकेको साथीभाइलाई भन्नु चाहन्छु, हाम्रो उपाध्यक्ष हाम्रो निकेश भाइ, अनि हाम्रो भास्कर उपाध्यक्ष, चन्द्रकला दिदी, अनि हाम्रो के अरे महासचिव डाक्टर महाराई, अनि हाम्रो कोषाध्यक्ष किशोर राई अनि उहाँको वाइफ होइन, अनि एक्जिक्युटिभ बडीका सम्पूर्ण जस्तो शोभा भाउजू हाम्रो, अनि आशा दिदी, कल्पना बहिनी, अनि हाम्रो कल्पना बहिनी अनि अरू सम्पूर्णहरूलाई पनि, अनि साथै हाम्रो सल्लाहकार हाम्रो पदम दाई सिनियर हुनुहुन्छ, पदम दाई, हाम्रो नेपाल धन दाई, अनि हाम्रो उमेश मोक्तान, अनि हाम्रो बेसिकली म धेरै धेरै धन्यवाद म हाम्रो पसना दिदीलाई दिन चाहन्छु, किनभने यो चिल्ड्रेन पार्कको जुन उहाँले धेरै खट्नु भएको छ चिल्ड्रेन पार्कमा, उहाँले डोनेसन उठाउनु भएको थियो, स्पोन्सरहरू धेरै गर्नुभएको थियो।
भन्नुहोस् त। हेलो। यहाँ सर, म अहिले कल ब्याक गर्छु ल, म अहिले कल ब्याक गर्छु।
स्पेसली पसना दिदीलाई धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो लट्टु, किरण दाई, अनि खगेन दाईहरूलाई
यहाँ मिटिङमा छु।
ल।
तपाईँहरूले आज यो जुन चाहिँ सरी पृथ्वीराज सम्पूर्ण उहाँहरूले चाहिँ सहयोग गरेर नै यो आज पारुहाङ सुनिमाको प्लान चाहिँ सक्सेस भएको हो।
त्यो लक्कीलाई फोन गर्नु नि। के गर्नु सर?
तपाईँहरूलाई म यहीँबाट नै मिडियातर्फबाट तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद म दिन चाहन्छु। आउँदो दिनहरूमा पनि अब मेरो कार्यकाल सकेपछि होइन, आउँदो दिनहरूमा पनि हाम्रो साथीभाइहरूले, धरान समाज युकेको साथीभाइहरूले हाम्रो मेयर साहबको जुन चाहिँ योजना छ होइन, त्यो योजनामा चाहिँ फेरि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। Thank you. अनि आजको जुन यो रकम छ मैले ल्याएको युकेबाट 15 लाख
नाति। नाति।
69,180 टोटल रकम चाहिँ मैले चाहिँ आज दत्ते दाईलाई चाहिँ बुझाएको छु।
त्यो माथि इन्जिनको क्या मिसिनको नटबोल्ट केही झऱ्यो अरे, गइदिने त।
15,69,180 यो रकम चाहिँ मैले हाम्रो दत्ते सरलाई बुझाएको छु। यति भन्दै मेरो दुई शब्द चाहिँ म यहाँ टुङ्गाउन चाहन्छु। Thank you very much.